बनाएको हरेक पृथ्वीमा भएको संरक्षणको आस्था गर्नु पर्यो। जहाँ धर्ममा हिन्दू, क्रिस्चियन, बुद्धिस्ट, मुस्लिम चारवटा छ, सम्मान गरिदिनुहोस्, कहिले पनि अपमान नगर्नु। धर्मले एकले अर्काको धर्ममा द्वन्द्व गर भनेको छैन, यहाँ भनेको छैन। यो त हामी शैतानीय नियतमा फोहोरी भएर पो गर्यो त हामी त। हेर्नुहोस् त, यहाँ कुनै धर्मले लड बाज भनेको छैन। यहाँ ग्रन्थ एउटै छ, सब्जेक्ट एउटै छ, जहाँ रोज थापाले दिइरहेको छ दिन रात 12-14 घन्टा बोल्छु। हेर्नु त, म भातै खाएको छैन, म केरा खाएको, केरा फेक केरा छ, केरा खानुपर्छ। हजुर नमस्कार छ। हजुर सबैले हामी सक्छौँ नि। अनि तपाईँको को धनी को गरिब भने अब ठुलो तपाईँहरूले जति पनि भन्नुहुन्थ्यो नि ठुलो मान्छे को हो त ठुलो मान्छे, ल भन्नुहोस्, ल भन्नुहोस्। मैले आज हजुरहरूलाई सोधेँ, पृथ्वीमा ठुलो मान्छे भनेर कसलाई भनिन्छ? चाक हल्लाकोलाई कि मुजी देखाएको र गुला लठारेकोलाई कि आमा बलात्कार बाउ बलात्कारिनी गरेकोलाई? कस्तो मानिसलाई चाहिँ पृथ्वी धरतीको माटो साक्षी राख्दै भन्नु कि छातीमा हात राखेर भन्नु, कस्तो मान्छेलाई चाहिँ ठुलो मानिस भन्छ? लेख्नुहोस्, म पढ्छु म्यासेज अब। भन्नुहोस्, लेख्नुहोस् हजुर, ल लेख्नुहोस्, कस्तो मान्छेलाई ठुलो भनिन्छ र कस्तो मानिसलाई सानो भनिन्छ? तपाईँ यो दुइटामा अब मानव सेवा, मानव सेवा, मानव सेवा भनिएको छ नि भन्न त, तर के हो त मानव सेवा यानि मानव प्रेमी भनेको के हो? यो शब्द त पत्ता लगाउनु पर्यो नि, शब्दको अर्थ त जान्न पर्यो होला नि त। बिना अर्थ र बिना शब्दमा त केही पनि बनेको छैन यहाँ त। कसको बुद्धिजीवी रहेछ? म बुद्धि हेर्दैछु। ल ल ल, तिमीहरू बुद्धिजीवी कति रहेछ, तिमी महानता कति रहेछ, तिमी कतिको ज्ञानी रहेछौ, तिमी कतिको यो तिम्रो पावर कति रहेछ। एकछिन है त, म नारी हजुरको कुरा सुन्दैछु, हजुर मन छोयो भन्नुभएको छ, धन्यवाद छ। सम्मान गर्नेलाई, इज्जत गर्नेलाई मान्छेलाई पुरा लेख्नुहोस् न, पुरा तपाईँको म एउटा भन्छु, पुरा लेख्नु न, सब्जेक्ट छ ल लेख्नु। धन्न जिब्रो पनि दिएको रहेछ यार। भन्नुहोस्, लेख्नु, आफ्नो आफ्नो लेख्नुहोस्। तपाईँहरू तर्क वितर्क भोलि गएर नि किताब लेख्नुपर्छ। तपाईँको 1000 वर्ष, 1 लाख वर्ष, 1 करोड वर्ष तपाईँको नि तपस्या गर्नुपर्छ तपाईँको। किन यो मेरो पहिला मेरो नियत हेर्नुहोस्, मैले गरेको हरेक परिकल्पना हेर्नुहोस्। यो सोचाइमा आउनलाई तपाईँ करोडौँ वर्ष तपस्या गर्दा पनि तपाईँ हुन्छ या हुन्न? फेरि तपाईँको जबसम्म यो आत्मामा मानवता छैन, तपाईँको धरतीको तपाईँले टेकेको माटो तपाईँको आत्माले चुन्नुपर्छ तपाईँलाई, अनि मात्रै तपाईँको हुन्छ यहाँ। अनि मात्रै तपाईँलाई नि यो धरती माटोले मानव भनेर यसरी हात थाप्छ, अनि शक्ति मेरो जस्तै शक्ति आउँछ है। हस् भन्नुहोस्, लेख्नुहोस्। नमस्कार। अब मैले के भने हजुर महान कोही छैन, त्यो हो जन हामीलाई भयो। एकदम भेरी गुड भन्नुहोस् त, भन्नुहोस्, एकदम भेरी गुड, एकदम। जुन मान्छेले धरतीको माटोलाई चिनिन्छ त्यसलाई नै यसलाई नै भन्छ हो नि। यो पनि है, स्याबास, लेख्नु लेख्नु लेख्नु, माताहरूले लेख्नु, माता भनेको देवी हो, केटीहरूलाई भनेको। नमस्कार, पुरुषलाई ईश्वर भन्छु। सिस हजुरलाई, हजुरले गरेको काम, हजुरको यो कुराहरू सुनि जानी दुश्मनहरूलाई नै जल्ने जलाइदिनुहुन्छ। हजुर एकदम जलाई, दुश्मन भन्ने छैन, दुश्मन होइन, शैतान। दुश्मन भनेको तपाईँको शरीरमा लागेको रोग हो। हामीमा दुश्मन भन्ने छैन, हामी धेरै अभिज्ञ छौँ कि अभिज्ञ र अज्ञानताको गरिबीले गर्दा हामी आज आफ्नो पाइला पाइलामा एकदम क्लोज गरेको छ। अनि मलाई मऱ्यो, म मऱ्यो, मलाई टाउको हान्यो, म प्रेसर भयो भन्नु त त्यो गर्नु पर्दैन। हामी एकदम ब्लाइन्ड हुने हो। जस सक्छ मान सम्मान गरौँ, सक्दैन अपमान नगरौँ। र ठिक छ होइन। भेरी।
ठेगान हाल्ने पछि त कुरा काट्नेलाई पनि नछोड्ने, काट्ने छोडिदिनु। ल तपाईँहरू एकदम ध्यान दिएर सुन्नुहोस् एकछिन। पुरुष और महान नारी कोही पनि हुँदैन। त्यसमा सबभन्दा ठुलो बुद्धि, विवेक, ज्ञानले तपाईँ आफै भरिपूर्ण भएर आफूले आफूलाई पखालेर मेरो आत्मा समुद्रको जलगङ्गा जस्तो छ भन्ने भएपछि सब तपाईँले मलाई राम्रो पार्नुभन्दा पहिला आफूले आफूलाई राम्रो बनाउनुहोस्, अनि त्यसपछि मलाई गर्नुहोस्। आज मैले यति कुरा बुझेर, भोगेर, सोकेर, ठोकेर आइसकेपछि मैले यही प्रतिक्रिया जहाँ मलाई भगवान् धरती माताले दिनुभएको हर शब्दहरू खटाइदिएको छु। यो शब्दमा तपाईँको 95% औषधि खान पर्दैन, तपाईँको आयु आफैले बढाउन सक्नुहुन्छ। तपाईँभित्र भएको हरेक दुःख कष्टलाई, सुख र दुःखलाई आफूले खुसीमा रूपान्तरण गरेर तपाईँ हर दिन हर रात सुख शान्तिले सुत्नुहुन्छ, खानुहुन्छ र त्यसै गरी आत्माले आत्मालाई पूजा गर्नुहुन्छ भने you are a biggest human in the world. We have to pray. यसलाई भनिन्छ रियल स्टार, यसलाई भनिन्छ ठुलो मान्छे। खोइ यहाँ पैसाको नाम आयो, यहाँ सत्ताको नाम आयो, यहाँ पदको नाम आयो, आएन नि। हो, आज तपाईँ र म यसमा बिकेको भएर आज हाम्रो जीवन मात्र र हामीबाट जन्मिएका हरेक सन्तान जुन एउटा कर्णवीरहरूको पनि नि तहस नहस जीवन बनाएको छौँ हामीले। हामीले यो कुरालाई दागबत्ती दिनुपर्छ। जहाँ तपाईँको सास रहँदामा दागबत्ती, सास छ उतान टाङ बनाइदिनु, यत्रो बत्ती लडेर झल लडेर डट्ट टट्ट बजाइदिनु, त्यसलाई सिद्धो खलास। जिउँदोमा दागबत्ती दिनुहोस्, जिउँदोमा तिन ठाउँमा कसेर पोलमा बाँधिदिनुहोस्, सजाय त्यहीँ पाउँछ। ल, जीवनमा ठुलो मान्छे यसलाई मात्रै भनिन्छ, जहाँ आत्माले आत्माको पूजा गरिन्छ, जहाँ आत्माले आत्मालाई हरेक मर्दा र पर्दाको चोटमा आफ्नो गर्दन थापिन्छ। Yes, it is a reality human like a god. भगवान कहाँ छ कहाँ छ नभन्नुहोस्, भगवान तपाईँको आत्मा हो। जहाँ तपाईँको आत्माले आत्मालाई पूजा गरेको छ। भगवान कहाँ छ, कसले देखाएको छ? तपाईँले देखाएको छ? हामी त आस्था गरिरहेको छौँ त, कसले देखाएको छ भगवान? तपाईँको आत्मा हो। आज 40, 50, 60 वर्ष पनि उमेर नहुँदै तपाईँहरू आदि कल्चरमै जानुपर्छ। किन गएको भनेपछि शैतानी नियत भइदियो। तपाईँको जन्माउने दातै शैतान, तपाईँको कतै कतै साथी साथी के के भयो त्यो पनि शैतान होइन। जीवनको पहिलो पहिलो साथी भनेको तपाईँको आत्मा हो। पहिलो जज पनि तपाईँ आफै हो, पहिलो वकिल पनि तपाईँ आफै हो। जसको आफ्नो वकिल आफू बन्छ, जसले आफ्नो आत्मालाई आफूले रिपुटेसन दिएर माथि पुऱ्याउँछ नि, हाम्रो भनेको भन्दा 4 गुणा बढी हाम्रो आयु छ। तपाईँ 200, 300, 400, 500, 600, 1000 वर्ष पनि बाँच्न सक्नुहुन्छ। किनभने हामीमा चिन्ता हुँदैन, हामीमा जलन हुँदैन, हामीमा पलन हुँदैन, हामीले त आत्मा पूजा गरे हुन्छ। सृष्टिको पूजा गर्नुहोस्, नर र नारी, माटोको पूजा गर्नुहोस्, आफूले टेकेको माटो हो। सृष्टि भनेको संसारलाई थमेटेर सजीव तथा निर्जीव वस्तुहरूलाई संरक्षण गरेर राख्नु त आमा आमामा लाइफ कहाँ पुग्यो पुग्यो। ल, रियालिटी लाइफ बनाइदियो। बाँकी कुरा त हाम्रो हात गोडा पाखुरा छ, गरेर खाइन्छ, हेर्नुहोस्, डटेर खाइन्छ, लडेर खाइन्छ। एक गाँस खानालाई चोर्न, लुट्न, आमा बलात्कार गर्न, बाउ बलात्कार गर्न पर्दैन हामीलाई। कुनै पनि आफ्नो आत्मा बेचेर खान पनि पर्दैन। यहाँ त पैसाको लागि सब नष्ट तहस बनाइदियो। अनि कहाँबाट मानवको जीवन अगाडि जान्छ? मानवलाई पैतालामा फ्यालिदियो, थुक्यो थु गरेर, तर पैसालाई शिरमा चढायो। Yes, it's a very wrong. लाइफलाई तहस नहस यहीँबाट बनाएको। गरेछ खान्छ, रोज थापा गरेछ खान्छ होइन, गरेछ खान्छ त यही त रहेछ नि जीवन। तर हामी आत्माले आत्मालाई पूजा गर्न छोड्यो क्या। तर जति हामी अगाडि बढ्छौँ नि, हामी एक्लै बढ्छौँ। साइडमा तपाईँलाई टर्चर बन्नुहुन्न, हामीलाई टर्चर कहिल्यै पनि सहन सक्दैनौँ हामीले। तर यहाँ के बनाइदियो, टर्चर धेरै दिने, मान्छेलाई मार्न खोज्यो, जाना जान मार्न खोज्यो क्या। तर त्यतिखेर के सोच्नुहोस्, नो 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 नो, म बाँच्नुपर्छ मेरो लागि। को मऱ्यो को मऱ्यो मै मऱ्यो हुन्छ। यहाँ त डोरी लिएर काट्नुभन्दा पहिला भिडियो खिचेर पुरै के अरे के भन्छ यो शैतानको क्षेत्रमा भन्नु न, भाइरल टाइटल शैतानको क्षेत्रमा तँलाई मरेको लास। हजुर नमस्कार सबैलाई। आउँदो दिनहरूमा सबै फेरि भोला कुसार यस्तै हो है, मानव मानव भएर जानु है तपाईँहरू यहाँ। अब शैतान आउँछ, त्यो शैतान निर्णय सबै कचरामा फालिदिनुहोस्। अब नेपाल गएर पार्टी खोल्ने सबै चोर दलाल होइन, पार्टी नखोलौँ होइन, मानव सेवा भएर हिँडौँ। तपाईँ पुरुष म नारी हो होइन, यसरी भएर एउटा मन्दिरलाई चाहिँ जमाउँ। किनभने अलमोस्ट नेपालको अलमोस्टले बुझिसक्नु भएको छ। तर जुन सत्ता, नाम, पद, दाम हुन्छ नि, यो जिउँदो लास, यसले त आफूलाई मारेको छ। यसले हामीलाई मार्न कुनै आइतबारै चाहिँदैन। यो यस्तोलाई चाहिँ दागबत्ती दिने हामीले। अब पनि तपाईँ हामीले पार्टी भन्न थाल्यो भने भोलिको पुस्तालाई नि गर्भपतन गरे हुन्छ। अब त्यो गर्भमा बसेका नानीहरू छ, पतन गरिदिनुहोस्।